हेलो साथीहरू, म प्रज्वल भण्डारी र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा चाहिँ हाम्रो नेप्से इन्डेक्स 111.7 अङ्कले बढेर 4.44% बढेर 2623.62 मा गएर बजार बन्द भएको छ। र पछिल्लो समय देशमा जे किसिमको घटनाहरू भए हैन, त्यसपछि बजार अस्ति बिहिबार खुलेको थियो र बजार बिहिबार खुल्दै गर्दाखेरि एकदमै ठुलो अङ्कले बजारमा गिरावट हामीले देख्न सक्थ्यौँ। 6% पुरै नेप्से इन्डेक्स नै 6% घटेर दिउँसो नै कारोबार बन्द भएको थियो, नेप्से हल्ट भएको थियो र त्यसको रिकभरी स्वरूप चाहिँ आजको दिनमा चाहिँ बजार बढेको छ। आज बजार झन्डै झन्डै 4.5%, 4.45% बजार बढेर बन्द भएको छ। भनेपछि अब अगाडिको डिरेक्सन के हुनसक्छ, के भयो भने के कस्तो स्ट्राटेजी लिने लगायत बजारको प्याटर्नहरू के कस्तो देखिन्छ, सबै कुराहरू मिड टर्म, लङ टर्म होइन सर्ट टर्म सबै खालको एनालाइसिस चाहिँ आजको यो भिडियोमा हामी गर्न जाँदैछौँ है त। अब सुरुमा त बजारलाई हामीले विकली चार्टबाट यदि हेर्छौँ भनेदेखि विकली चार्टमा चाहिँ बजारमा दुईवटा डिमान्ड जोन हामीले यहाँनिर देख्न सक्थ्यौँ है। विकली चार्टमा दुईवटा डिमान्ड जोन बजारले बनाएको छ। एउटा बजारमा डिमान्ड जोन छ, एउटा डिमान्ड जोन भनेको चाहिँ यो होइन, अस्ति नै बजार जुन सुरुको चोटि 3000बाट होइन 2200 ब्रेकआउट गरेर लगातार बढेर बजार जब 3000 पुगेको थियो त्यहाँबाट करेक्सन आएको एउटा तल्लो बिन्दु भनेको यो 2443 होइन, 2443देखि 2490को जोनसम्म होइन, यो जोनमा चाहिँ एउटा डिमान्ड जोन थियो, होरिजेन्टल डिमान्ड जोन। त्यस्तै गरी विकली चार्टमै हामीले ट्रेन्डिङ ट्रेन्ड लाइन खिच्छौँ, ट्रेन्डिङ सपोर्ट लाइन खिच्छौँ भनेदेखि यसरी होइन, यो दुईवटा पोइन्ट चाहिँ कोइन्साइड हुने होइन, दुईवटा एउटा हामीले चाहिँ यो दुईवटा पोइन्टकै एउटा होरिजेन्टल सपोर्ट अर्को भनेको ट्रेन्डिङ सपोर्ट, दुईटै पोइन्टमा चाहिँ सपोर्ट लाइन यदि हामीले कनेक्ट गर्छौँ भनेदेखि यो एरियातिर पर्न जान्थ्यो होइन। लगभग त्यही एरियाबाट चाहिँ बजारमा आज चाहिँ बाउन्स हामीले यहाँनिर देख्न सक्छौँ, बाउन्स ब्याक आएको हामीले देख्न चाहिँ सक्छौँ। भनेपछि अब विकली चार्टलाई यदि हामीले निहाल्छौँ भनेदेखि यहाँनिर हाम्रो प्रश्न के रहन्छ त भन्दाखेरि जुन यो अस्ति आन्दोलनपछिको प्यानिकले गर्दाखेरि बजार लामो टाइमदेखि चाहिँ यो लगभग लगभग 2580देखि 2600को जोनमा सपोर्ट बनाइरहेको थियो, यो जोनभन्दा तल गएको थिएन। र रिसेन्टली चाहिँ के गर्यो त, अस्ति आन्दोलनपछि बजार खुल्दै गर्दाखेरि बिहिबार जुन नेगेटिभ सर्किट लाग्यो, नेप्से पुरै इन्डेक्समा 6% घटेर बजार हल्ट भयो, त्यति बेला चाहिँ यो 2580देखि 2600को डिमान्ड जोनलाई ब्रेक गरेर बजार तल्लो डिमान्ड जोनलाई चाहिँ टेस्ट गर्न आएको हामीले यहाँनिर देख्न सक्थ्यौँ। पछिल्लो एक वर्षदेखि बजारले यो डिमान्ड जोनलाई ब्रेकडाउन गरेको थिएन। भनेपछि अब हामीले यहाँनिर के एनालाइसिस गर्न सकिन्छ भन्दाखेरि यदि बजारले होइन अब आज अस्ति एग्रेसिभ रेड बनायो, आज एग्रेसिभ ग्रिन बनायो होइन, अब तपाईँको बजार चाहिँ एउटा नेचुरल भयो भन्न सक्छौँ हामीले होइन। किन भन्दाखेरि एकदम धेरै फ्लक्चुएसन, यस्तो खालको रेड र यस्तो खालको ग्रिन अब अगाडिको दिनहरूमा हामीले देख्न पाउँदैनौँ, रिसेन्टको टाइममा देख्न पाउने सम्भावना अलिकति कम रहन्छ र त्यसपछि अलिकति बजार चाहिँ आफ्नो नेचुरल फ्लोमा चल्छ भन्ने हामीले बुझ्न सक्छौँ। अब जुन यो 2580देखि 2600को डिमान्ड जोनलाई बजारले ब्रेक गरेर तल्लो डिमान्ड जोनतिर बजार आयो, यो ब्रेकडाउनलाई भ्यालिड ब्रेकडाउन मान्ने कि फेक ब्रेकडाउन रहेछ, एउटा प्यानिकले गर्दाखेरि विशेष कन्डिसन थियो होइन, नर्मल कन्डिसन थिएन, देशमा के कस्तो कुराहरू भयो त्यो मैले भनिराख्नु जरुरी छैन, तपाईँहरू सबैजनालाई थाहा छ। भनेपछि अब हामीले हेर्ने भनेको चाहिँ के हो त भन्दाखेरि यदि बजार करेक्सन आउँदा पनि है, यदि बजार करेक्सन आउँदा पनि 2580देखि 2600को जुन यो जोन छ यो जोन प्रोटेक्टेड रह्यो भनेदेखि चाहिँ बजार अलिकति अगाडिको दिनहरूमा राम्रो हुन्छ भन्ने हामीले बुझ्न सक्छौँ। 2580देखि 2600 जुन 2580को लेभललाई फेरि पनि ब्रेक गर्यो भनेदेखि बजारले चाहिँ यो तल्लो एरियामा चाहिँ केही समय बिताउने सम्भावना बढेर जान्छ। त्यो कारणले गर्दाखेरि अबको अगाडिको दिनहरूमा हामीले के हेर्ने कुरा के हो त भन्दाखेरि आज बजार 2623तिर बन्द भएको छ, 2580को लेभल चाहिँ यदि प्रोटेक्ट गर्छ कि गर्दैन बजारले भने त्यो कुरा क्लोजली अब्जर्भ गर्नु पर्यो। त्यसलाई प्रोटेक्ट गर्यो भनेदेखि बजारमा चाहिँ अलिकति पोजिटिभ भाइब्स रहन्छ होइन, त्यसलाई प्रोटेक्ट गर्न सकेन भनेदेखि चाहिँ बजारले फेरि पुनः चाहिँ यो तल्लो डिमान्ड जोनलाई चाहिँ फेरि पनि भिजिट गर्ने सम्भावना बढेर जान्छ। र अब तत्कालको टाइममा एनालाइसिस गर्ने हो भनेदेखि चाहिँ यो डिमान्ड जोनलाई चाहिँ बजारले ब्रेक गर्ने सम्भावना न्यून देखिन्छ होइन, यो डिमान्ड जोनलाई चाहिँ बजारले ब्रेक गर्ने सम्भावना न्यून देखिन्छ। हामीले तत्कालको लागि हेर्ने भनेको चाहिँ यो 2580को लेभल जुन छ यो लेभल चाहिँ बजारले प्रोटेक्ट गर्न सक्नु पर्यो। त्यो लेभललाई प्रोटेक्ट यदि बजारले गर्यो भनेदेखि चाहिँ बजारले चाहिँ बिस्तारै तपाईँको मासतिरको लय समात्ने भन्ने हामीले बुझ्न सक्छौँ। किनभनेदेखि लामो टाइमदेखि बजार चाहिँ यही 2580 2600तिर आउने, त्यसपछि अब 2800 माथि होइन, कहिले 2900सम्म कहिले 3000सम्म पुग्ने यो खालको प्याटर्न चाहिँ हामीले चाहिँ देखिरहेका छौँ भनेदेखि त्यही प्याटर्न बजारले फलो गर्छ। 2580 प्रोटेक्ट हुन सकेन भनेदेखि चाहिँ बजारले यो तल्लो लेभलमा चाहिँ केही समय बिताउने सम्भावना बढेर जान्छ। त्यो भएर बजारले के कस्तो एक्सन देखाउँछ त्यही अनुसारको चाहिँ आफ्नो स्ट्राटेजी बनाउँदाखेरि चाहिँ बेटर हुन्छ। र अब अगाडिको हामीले टाइमको एनालाइसिस गर्छौँ भनेदेखि अब अगाडिको टाइम पनि नर्मल समय छैन होइन, दसैँको बिदा लगभग सुरु हुन लाग्यो, अब भोलि सोमबार बजार बन्द रहनेछ है, सार्वजनिक बिदा छ र त्यस्तै गरी अब दसैँ अगाडि चाहिँ मार्केट ओपन चाहिँ 4 दिन रहनेछ है।
मङ्गलबार, बुधबार, बिहिबार, त्यसपछि नेक्स्ट सन्डे एक दिन होइन। ल र दसैँ अगाडिको हामीले प्याटर्न पुरानो पुरानो प्याटर्न यदि हेर्थ्यौँ भनेदेखि त्यहाँनिर के हुन्छ त भन्दाखेरि दसैँ अगाडि चाहिँ बजार एकदमै धेरै चलायमान भन्दा पनि कारोबार रकम ड्राई हुने होइन, बजार अलिअलि कि थोरै बढ्ने कि थोरै घट्ने, साइड वाइज जस्तो रहने होइन, एकदमै बजारमा चाहिँ धेरै चाम नदेखिने, कारोबार रकम घट्ने, मान्छेहरू दसैँको नजिकमा चाहिँ अलिकति त्यतैतिर बिजी हुने अथवा बजार धेरै नहेर्ने माहौल चाहिँ हामीले पहिला पहिलादेखि देख्न पाएका थियौँ भनेदेखि अब यो दसैँ अगाडिको टाइममा चाहिँ एकदम धेरै ठुलो मेजर डिसिजनहरू नलिँदाखेरि राम्रो भनेर भन्छु म चाहिँ होइन। मेरो पर्सनल ओपिनियनमा चाहिँ धेरै ठुलो डिसिजनहरू नलिने, दसैँ पछाडिको लागि चाहिँ वेट गर्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ होइन। अब सिम्पल बजारको एनालाइसिस भनेको चाहिँ त्यही नै हो। फेरि पनि 2580 ब्रेक गर्यो भनेदेखि चाहिँ यो रियल ब्रेकडाउन हुनेछ तल्लो एरियामा, बजारले यो सपोर्टभन्दा तल जाने सम्भावना एकदम न्यून देखिन्छ अहिले तत्कालको टाइममा यो लेभलभन्दा। यतातिर चाहिँ केही टाइम साइड वाइज खेल्ने, तल्लो एरियामा बजारले समय बिताउने देखिन्छ। यदि 2580 ब्रेक नभइकन त्यहाँबाट चाहिँ मास्तिरबाटै बजार फर्किन्छ भने बजारले चाहिँ यो माथिल्लो एरिया चाहिँ भिजिट गर्ने सम्भावना बढेर जान्छ। त्यो कारणले गर्दाखेरि बजारले जे जस्तो एक्सन देखाउँछ आफूले पनि त्यही अनुसारको स्ट्राटेजी प्लान बनाउँदै गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अब सेक्टर वाइज यदि हामीले हेर्छौँ भनेदेखि अब धेरै जसो सबै सेक्टरहरू चाहिँ आफ्नो एउटा अल्टिमेट डिमान्ड जोन जस्तो एरियातिर चाहिँ आइपुगेको हामीले देख्न सक्छौँ होइन। जस्तै हामीले यहाँ सेक्टरहरू हेर्न पऱ्यो एकचोटि। जस्तै होइन ट्रेडिङ सेक्टर देखिन्छ होइन। अब ट्रेडिङ सेक्टर पनि अब आफ्नो अघिल्लो लोहरू ब्रेक गर्यो है, बिचमा आन्दोलनको माहौलले सबै सेक्टरले आफ्नो रिसेन्टको लोहरू ब्रेक गरेको छ। यसरी यो एउटा लो ब्रेक गरेको छ। अब तपाईँको अर्को एउटा अल्टिमेट डिमान्ड जोनतिर आइपुगेको छ। अब जुन पोइन्टमा है बजारले चाहिँ जुन पोइन्टबाट आज बजार फर्कियो नि है, त्यो लेभललाई चाहिँ यदि बजारले ब्रेक गर्यो भनेदेखि बजारमा चाहिँ अलिकति नेगेटिभ हुनुपर्ने हुन्छ। त्यही भएर यो जुन पोइन्टमा जुनसुकै सेक्टरमा पनि आज जहाँबाट बजार फर्किएको छ नि त्यो लेभललाई चाहिँ यदि बजारले ब्रेक गर्यो भनेदेखि चाहिँ बजारमा चाहिँ अलिकति long term bull, long term bull भनेर बस्नु भएन होइन। त्यो लेभललाई पनि ब्रेक गर्यो भनेदेखि चाहिँ अलिकति अलर्ट हुनुपर्ने होइन, आफ्नो पोर्टफोलियोलाई चाहिँ प्लेजमा भएको सेयरहरूलाई पनि विचार गर्नुपर्ने अवस्था आउँछ। त्यही भएर इम्पोर्टेन्ट कुरा अहिले तत्कालको टाइममा भनेको आज जुन पोइन्टमा लो बनायो बजारले त्यो लोहरू चाहिँ प्रोटेक्ट हुन पऱ्यो, किनभने एउटा अल्टिमेट सपोर्ट जस्तो जोनमा आइसकेको छ। हेर्नु है, लामो टाइमदेखि ट्रेडिङ इन्डेक्स हेर्नु, यो लेभललाई ब्रेक गरेको थिएन होइन, यो लेभललाई ब्रेक गरेर तल्लो डिमान्ड जोनमा आइपुगेको छ। यो डिमान्ड जोन पनि ब्रेक हुन्छ भनेदेखि चाहिँ बजारको अलिकति प्याटर्न नेगेटिभ बन्न जान्छ। त्यही भएर यो डिमान्ड जोन प्रोटेक्टेड रहन चाहिँ एकदमै धेरै जरुरी हामीले रहेको देख्न सक्छौँ। अब बजार पोजिटिभ हुनको लागि यो बिचको एरिया भनेको चाहिँ अलिकति कन्फ्युजिङ एरिया रहन्छ होइन। जस्तै यो डिमान्ड जोन यसले ब्रेक गरेको छ ट्रेडिङ इन्डेक्सले, अल्टिमेट डिमान्ड जोन यो डिमान्ड जोनबाट फर्किएको छ है। सबै सेक्टरमा लगभग लगभग कुरो एउटै छ, त्यही भएर चाहिँ मैले अलिकति बढी एक्सप्लेन गरेँ। अब तपाईँको बजार पोजिटिभ हुनको लागि के गर्नु पर्यो, यो लेभलभन्दा माथि टिक्न पर्यो। जस्तो गरी नेप्सेको चाहिँ 2580 देखि 2600 को लेभल भने नि मैले, त्यो लेभलभन्दा माथि बजार टिक्यो भनेदेखि राम्रो भनेर भने ट्रेडिङ इन्डेक्समा चाहिँ यो लेभल होइन, ठ्याक्क चार्टमा हेर्न सक्नुहुन्छ, यो लेभलभन्दा माथि बजार सस्टेन भयो भनेदेखि चाहिँ राम्रो, यो तलको डिमान्ड जोनलाई ब्रेक गर्यो भनेदेखि चाहिँ बजारमा अलिकति अलर्ट हुनुपर्छ। अब इन्भेस्टमेन्ट सेक्टरको पनि हामीले हेर्छौँ भनेदेखि कुराकानी त्यही नै छ हेर्नु होइन। लामो टाइमदेखि चाहिँ बजार चाहिँ यो लेभललाई ब्रेकडाउन गर्न सकेको थिएन, यो लेभलभन्दा माथि माथि यो लेभललाई एकदम डिमान्ड जोनको रूपमा काम गरिरहेको थियो नेप्सेको 2580 देखि 2600 को जोन जस्तै, तर यो तल्लो लेभलमा आएको छ हेर्नु होइन। यो तल्लो लेभललाई पनि अलिकति फल्स ब्रेकडाउन दिएको जस्तो हामीले यहाँनिर देख्न सक्छौँ अस्तिको प्यानिकले। अब तपाईँको हामीले फेरि अब हेर्दै गर्दाखेरि चाहिँ यो लेभलभन्दा तल आउनु भएन होइन। इन्भेस्टमेन्ट सेक्टरमा पनि लगभग लगभग यो 100को लेभल होइन, 100को लेभलभन्दा चाहिँ तलतिर आउनु भएन सेक्टर पोजिटिभ हुनको लागि चाहिँ। अब तपाईँको अलिकति नेगेटिभ नहुनको लागि, पोजिटिभ हुनको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो 110को लेभललाई ब्रेकआउट गर्न जरुरी देखिन्छ इन्भेस्टमेन्ट सेक्टरले। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि कन्डिसन त्यही नै छ होइन। लामो टाइमदेखि यो लोभन्दा बजार खासै तल आएको थिएन। अब तपाईँको अहिले तपाईँले हेर्नुहुन्छ भने अल्टिमेट डिमान्ड जोन यो तल्लो लेभलमा आइपुगेको छ, यो लेभलतिरबाट बजारले रियाक्ट गरेको छ होइन। यो लेभल ब्रेक हुनु भएन, 5243को लेभल ब्रेक हुनु भएन। पोजिटिभ हुनुको लागि के हुनु पर्यो त भन्दाखेरि चाहिँ ब्रेकआउटको साइड हामीले हेर्ने हो भनेदेखि ब्रेकआउटको चाहिँ तपाईँको 5680को लेभललाई ब्रेकआउट गर्यो भनेदेखि चाहिँ अलिकति पोजिटिभ भयो सेक्टर भन्ने बुझ्न सकिन्छ। हाइड्रो पावर सेक्टरको पनि कुराकानी त्यही नै छ हेर्नु होइन। लामो टाइमदेखि यो लेभललाई एकदम प्रोटेक्ट गरिरहेको थियो, स्ट्रङ डिमान्ड जोन बनाइरहेको थियो। अब त्यो आन्दोलनको पछिको प्यानिकले गर्दाखेरि चाहिँ यो लेभल ब्रेक भएको छ र यो सपोर्ट जोनबाट चाहिँ बजार फर्केको छ भनेपछि हाइड्रो पावर सेक्टरमा पनि यो लेभल होइन, यो तल्लो लेभल, यो लेभलभन्दा तल गयो भनेदेखि सेक्टर नेगेटिभ हुन्छ, बजारमा अलिकति लङ टर्मको पनि पोजिसन विचार गर्नुपर्ने हुन्छ। अब पोजिटिभ हुनको लागि नयाँ ट्रेड लिनको लागि चाहिँ यो लेभललाई ब्रेकआउट गर्न जरुरी देखिन्छ। 3400को लेभललाई चाहिँ ब्रेकआउट गरेर भोल्युम साइज ब्रेकआउट गर्न जरुरी देखिन्छ हाइड्रो पावर सेक्टरमा। लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ अब लाइफ इन्सुरेन्स सेक्टरलाई त खासै ठुलो फरक पर्ने त होइन, तर पछिल्लो समय आन्दोलनले जुन क्षतिहरू भयो त्यसले चाहिँ जस्तै रिइन्सुरेन्सहरूलाई होइन अनि नन लाइफ इन्सुरेन्सहरूलाई अलिकति धेरै इम्प्याक्ट पारेको छ।
र अब कतै न कतै लाइफ इन्सुरेन्सले डाइरेक्ट इम्प्याक्ट नपार्ने भए पनि दुईवटा सेक्टर होइन, रिइन्सुरेन्सहरू त्यसपछि नन लाइफको स्क्रिप्टहरू, त्यो स्क्रिप्टहरू डल बस्दै गर्दाखेरि चाहिँ लाइफ इन्सुरेन्स एक्लै अलिकति एग्रेसिभली बढ्नको लागि चाहिँ अलिकति गाह्रो हुने अवस्था देखिन्छ। त्यही भएर लाइफ इन्सुरेन्समा चाहिँ अब एकदम अब्जर्भेसनमा राख्न पर्यो। आवरली क्यान्डलमा यदि मोमेन्टमहरू लुज हुन्छ होइन, आज त फर्केको छ, आवरली क्यान्डलमा मोमेन्टमहरू लुज हुन्छ भनेदेखि त्यसलाई चाहिँ केही रिस्क म्यानेजको पाटोहरूलाई पनि हेर्न सकिन्छ इन्सुरेन्सको सेक्टरहरूमा चाहिँ। फाइनेन्स सेक्टर हामीले हेर्छौँ भनेदेखि फाइनेन्स सेक्टरमा पनि त्यही नै छ कुराकानी है। आजको जुन लो बनाएको छ यो लोलाई ब्रेक गर्यो भनेदेखि चाहिँ अलिकति अलर्ट हुनै पर्यो होइन, नत्र भनेदेखि फाइनेन्स सेक्टरको पनि त्यस्तो नराम्रो पनि देखिँदैन। हामीले बाई सिग्नल जेनेरेट हुनको लागि चाहिँ यो ट्रेन्ड लाइन ब्रेक हुन चाहिँ जरुरी देखिन्छ फाइनेन्स सेक्टरमा पनि। म्यानुफ्याक्चर सेक्टर हामीले हेर्छौँ भनेदेखि म्यानुफ्याक्चर सेक्टरमा नि एउटा अल्टिमेट लोबाट चाहिँ बजार फर्किएको छ होइन। यो लो ब्रेक भयो भनेदेखि लङ टर्मको पोजिसनलाई पनि सोच्नुपर्ने हुन्छ। अब पोजिटिभ बाई सिग्नल जेनेरेट हुनको लागि चाहिँ यसरी यो ट्रेन्ड लाइनको चाहिँ भोल्युम सहित ब्रेकआउट हुन जरुरी देखिन्छ। ब्याङ्किङ सेक्टरमा पनि त्यही नै छ होइन। ब्याङ्किङ सेक्टर त अलिकति लामो टाइमदेखि खासै बढ्न सकेको पनि थिएन, घट्दाखेरि चाहिँ घटिदियो, एउटा अल्टिमेट सपोर्ट जोनतिर आएको छ। आज जुन पोइन्टबाट फर्केको छ त्यो पोइन्ट ब्रेक हुन भएन, त्यो पोइन्ट ब्रेक भयो भनेदेखि लङ टर्मको पोजिसनलाई पनि केही सोच्नुपर्छ। नयाँ बाई सिग्नल जेनेरेट हुनको लागि चाहिँ यो ट्रेन्ड लाइन ब्रेक हुन चाहिँ जरुरी देखिन्छ। माइक्रो फाइनेन्स सेक्टरको पनि कुरा लगभग लगभग त्यही नै छ है। पोजिटिभ बाई सिग्नल जेनेरेट हुनको लागि चाहिँ यो ट्रेन्ड लाइनको ब्रेकआउट हुन आवश्यक देखिन्छ। अब ब्रेक हुन नहुने लो तत्कालको टाइममा भनेको आज जुन पोइन्टबाट बजार फर्केको छ त्यो लो चाहिँ ब्रेक हुनु भएन, राम्रो लङ टर्मको लागि पनि राम्रो हुनको लागि। होटेल सेक्टरमा स्क्रिप्ट वाइज हेर्नु होला होइन। अब कतिपय होटेलहरूमा धेरै क्षतिहरू पुगेको छ आन्दोलनको टाइमहरूमा, तिनीहरूलाई चाहिँ अलिकति केही टाइमको लागि एभोइड गर्दाखेरि नै राम्रो जस्तो देखिन्छ होइन। अल्टिमेट एउटा लो, यो एउटा अल्टिमेट लो जस्तो देखिन्छ होटेल सेक्टरमा, र अथवा आज जहाँबाट फर्क्यो त्यही पोइन्ट चाहिँ एउटा अल्टिमेट लो जस्तो देखिन्छ। यो आज फर्केको पोइन्टलाई चाहिँ ब्रेक गर्न भएन र नयाँ बाई सिग्नल जेनेरेट हुनको लागि चाहिँ के गर्नुपर्ने देखिन्छ त भन्दाखेरि यसरी यो ट्रेन्ड लाइन चाहिँ ब्रेक हुन पर्ने देखिन्छ। अब अदर सेक्टरमा पनि लगभग लगभग कुराकानी त्यही नै छ होइन। अब अदर सेक्टरमा चाहिँ यसरी यो एउटा लो छ, यो लो ब्रेक भयो भनेदेखि अलिकति नेगेटिभ नै देखिन्छ। अदर सेक्टरमा चाहिँ पछिल्लो समयदेखि अलिकति ट्रेन्डमा थियो, तर अहिले यहाँनिर के भएको छ त भन्दाखेरि यसरी डबल टप जस्तो बनाएर चाहिँ यो लेभललाई ब्रेक गरेको छ र यो लेभललाई ब्रेक गरिसकेपछि एउटा रिटेस्ट गर्न गएको जस्तो देखिन्छ। अब अदर सेक्टरमा स्पेसल्ली एनआरआइसी एचआरएल जस्तो स्क्रिप्टले चाहिँ अलिकति टेवा दिएको थियो। अब रिटेस्ट गर्न जाँदाखेरि चाहिँ केही रिस्क म्यानेजको बाटोलाई पनि हेर्दाखेरि चाहिँ बेटर देखिन्छ, किन भन्दाखेरि अपरेटरहरू भएको कारणले गर्दा जबरजस्ती पुस गरेको जस्तो देखिन्छ। तर बाहिरी फन्डामेन्टल हेर्दै गर्दाखेरि चाहिँ अलिकति केही रिटेस्टहरू गर्न जाँदाखेरि चाहिँ रिस्क म्यानेजको पाटोलाई पनि याद गर्नु पर्यो। नन लाइफ इन्सुरेन्समा अब नन लाइफ इन्सुरेन्स यदि चल्ने हो भनेदेखि अब खेलाडी लागे होइन, खेलाडीले नै जबरजस्ती बल गरे भनेदेखि छुट्टै कुरा, नत्र भनेदेखि अलिकति पछिल्लो समयको आन्दोलनले सबैभन्दा धेरै हिट गरेको सेक्टर भनेको रिइन्सुरेन्सहरू र त्यसपछि तपाईँको नन लाइफ इन्सुरेन्स हो। त्यो कारणले गर्दाखेरि नन लाइफ इन्सुरेन्सहरूमा पनि कुरो त्यही नै छ होइन। यतातिर रिटेस्ट गर्न जाने सम्भावना रहन्छ। रिटेस्ट गर्न जाँदै गर्दाखेरि चाहिँ आवरली क्यान्डलमा मोमेन्टम लुज गर्यो भनेदेखि यसमा पनि केही रिस्क म्यानेजको पाटोलाई चाहिँ अब्जर्भ गर्दाखेरि चाहिँ बेटर हुन्छ नन लाइफ सेक्टरमा पनि। भनेपछि लगभग लगभग सबै सेक्टरको कुराकानी नेप्सेको जस्तै नै छ होइन। अब जस्तो गरी नेप्सेमा चाहिँ यो जुन 2580देखि 2600को लेभललाई बजारले ब्रेक गर्यो, फेरि घटेर आउँदाखेरि 2580को लेभल यदि बजारमा प्रोटेक्टेड हुन्छ भनेदेखि 2580 भने ठ्याक्कै त्यो भनेन, 10-15 अङ्कको रेन्ज लिन सक्छौँ हामीले। 2580देखि 2600 होइन, अब लगभग लगभग यो रेन्ज लिन सकिन्छ हामीले। यो लेभल चाहिँ तपाईँको ब्रेक यदि गर्छ फेरि पनि बजारले भने तल्लो एरियामा केही टाइम बिताउने सम्भावना बढेर जान्छ। यो लेभल प्रोटेक्टेड हुन्छ भनेदेखि बजारले बिस्तारै आफ्नो जुन रेसिस्ट्यान्ट एरिया छ त्यो एरिया चाहिँ टेस्ट गर्न जाने सम्भावना बढ्छ। त्यो कारणले गर्दा अगाडिको बजार चाहिँ के हुन्छ राम्रोसँग अब्जर्भ गर्नु पर्यो। बजारले जस्तो खालको डिरेक्सन देखाउँछ आफूले पनि त्यही अनुसारको स्ट्राटेजी प्लान बनाउँदाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। त्यही भएर बजारलाई अब्जर्भ गरौँ। बजार मार्केट is always right होइन, मार्केटले जे जस्तो सेटअप देखाउँछ त्यही अनुसारको चाहिँ मैले एक्सन लिन्छु भनेर काम गर्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। र अब दसैँ पनि नजिक आइसकेको कारणले गर्दा अगाडिको कारोबार दिनहरू चाहिँ एकदम धेरै एक्साइटिङ, एकदमै धेरै फ्लक्चुएसन भन्दा पनि अलिकति सानोतिनो फ्लक्चुएसन रहने र त्यस्तै गरी अलिअलि घटे पनि त्यस्तो म्यासिभली नघट्ने र लो भोल्युममा चाहिँ कारोबार हुने सम्भावना चाहिँ मैले बढी देख्छु। त्यो कारणले गर्दा मार्केटमा मेजर डिसिजनहरू चाहिँ दसैँ पछाडि नै लिँदाखेरि चाहिँ बेस्ट हुन्छ कि जस्तो मलाई आफूलाई पर्सनली लाग्छ। अब के डिमान्ड जोनमा आएको सेक्टरहरू होइन, बजार घट्दाखेरि धेरै सेक्टरहरू डिमान्ड जोनमा आएको छ। अब अलिकति जुन यो रिसेन्टको इभेन्टहरू जे भयो त्यो इभेन्टहरूले चाहिँ इफेक्ट गर्ने सेक्टरहरू स्क्रिप्टहरूभन्दा बाहेक अरू स्क्रिप्टहरूमा चाहिँ यसो घट्छ भनेदेखि पनि बिस्तारै अब चाहिँ किन्दै जाँदा पनि हुन्छ कि जस्तो देखिन्छ। तर अल्टिमेटली टेक्निकल्ली जे देखियो त्यही गर्दाखेरि चाहिँ बेस्ट, त्यो त मेरो ओपिनियनको कुरा भयो।
टेक्निकली ट्रेन्ड लाइनहरू ब्रेकआउट हुन्छ अथवा अघि जुन रेन्जहरू भने त्यो रेन्जहरूभन्दा माथि जान्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ पोजिसन बनाइयो भनेदेखि झनै अलिकति डिसिप्लिनमा बसेर ट्रेड गर्न सकिन्छ। हस्, यति नै भने आजको लागि। Thank you सबैजनालाई।